नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज मैले कर्कलाको पात अनि डाँठ अनि यसको जरा अथवा गानो सबै एकै ठाउँ मिक्स हुने गरी मिठो तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको कर्कलाको तरकारी खानका लागि मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। कर्कलामा प्रशस्त मात्रामा भिटामिन पाउन सकिन्छ। मुख्यतया यसमा आइरन पनि पाउन सकिन्छ। यसलाई भिटामिनको राजा भनेर पनि चिनिन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने कर्कलो लिएकी छु। अब यो कर्कलो हेर्नु त, जरा अनि यसको पात यसको डाँठसँगै लिएकी छु। अब यसलाई यसरी बीचबाट काटेर यसको जरापट्टिको भागलाई यसरी खुर्केर फ्याँक्नुपर्छ अनि यसको धर्सा निकाल्नु पर्ने हुन्छ। त्यसैले हेर्नु त, चक्कुको सहायताले कति सजिलै धर्सा निकाल्न सकिन्छ। यसको धर्साहरू फालिसकेपछि यसको पिस बनाउनु पर्ने हुन्छ। मैले पिस बनाउँदा यसरी बीचबाट काटेर यसको सानो सानो पिस बनाएको छु। पिस बनाउँदा हजुरहरूलाई जत्रो मनपर्छ त्यत्रै बनाउन सक्नुहुन्छ। कर्कलोको सबै भागको तरकारी खान सकिन्छ। अब यो भागलाई पनि हेर्नु त, यो भित्रपट्टि केही फोहोर छ कि भनेर यसरी खोलेर हेर्नुपर्छ। अनि यो भागलाई धर्सा यसरी निकालेर फ्याँकिदिनुपर्छ। अनि यसलाई सानो सानो पिस बनाएर यसरी हातले भाँच्न पनि सकिन्छ। त्यसै गरी यो डाँठको पनि यसरी धर्सा निकालेर पिस बनाएर खान सकिन्छ। कर्कलो केलाउँदा धर्सा चाहिँ राम्रोसँग निखार्नुपर्छ। अब यसलाई पनि मैले सानो सानो गरी पिस बनाएको छु। त्यसै गरी हेर्नु त, कर्कलाको यो ठुलो ठुलो पातको पनि तरकारी खान सकिन्छ। यसलाई पनि मैले सानो सानो पिस बनाएर काटिसकेको छु। अब यो कर्कलोलाई सफा गर्नुपर्ने हुन्छ। त्यसैले मैले गहिरो भाँडोमा खनाएर यसरी पानी राखेर छपछप गरी सफा गर्नुपर्छ। कर्कलो सफा गरिसकेपछि यसलाई चाहिने इन्ग्रिडियन्टहरू पनि तयार पारिसकेको छु। यो कर्कलो भइहाल्यो। त्यसै गरी चप गरेको आलु, चप गरेको प्याज, चप गरेको टमाटर, अदुवा लसुनको पेस्ट, एक चम्ची मेथी, त्यसै गरी हरियो धनियाँको पत्ता, यी सबै इन्ग्रिडियन्टहरू लिइसकेपछि अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर कुकर बसाले। मैले चाहिँ कुकरमा पकाउँदैछु। अब यसमा अलिकति तेल राखेको छु। तेल पनि तातिसकेको छ। एक चम्चा मेथी फुराएँ। अब मेथी ब्राउन कलरको भइसकेको छ। यसमा मैले चप गरेको आलु राखेँ। आलु राखिसकेपछि यसलाई केही समय यसरी भुट्नुपर्छ। आलु केही समय भुटिसकेपछि यसमा मैले स्वाद अनुसार नुन राखेँ। त्यसै गरी जिरा धनियाँको पाउडर पनि राखेँ। यो राखिसकेपछि एकैछिन चलाएर भुट्नुपर्छ। अब यो हल्का ब्राउन भइसकेको छ। यसमा मैले 2 कप जति पानी राखेको छु। पानी राख्दा आफूलाई कति आवश्यकता पर्छ त्यही अनुसार राख्न सकिन्छ। अब यसलाई हल्का चलाइदिनुपर्छ। अनि हामी अघि केलाएको कर्कलोलाई माथिबाट यसरी राखिदिनुपर्छ। सबै कर्कलो राखिसकेको छु। अब यसलाई चलाउनु हुँदैन, नचलाइकन यसको ढक्कनी लगाइदिनुपर्छ। अनि यसलाई 5 देखि 6 सिटी लगाउनको लागि छोडिदिने। मैले चाहिँ यसलाई 6 सिटी लगाएको छु। अब यसको ढकनी निकाल्दैछु। ढकनी निकालिसकेपछि यसलाई डाडुको सहायताले यसरी चलाइदिनुपर्छ। कर्कलो र आलुलाई यसरी मिक्स गर्न सकिन्छ। अब ल हेर्नु त, यत्तिको बनेको छ। अब यसलाई झान्नुपर्ने हुन्छ। त्यसैले मैले हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेको छ। यसमा म अलिकति तेल राखेँ। तेल पनि तातेको छ। यसमा मैले चप गरेको प्याज राखेँ। अब यो प्याजलाई ब्राउन हुने बेलासम्म यसरी भुट्नुपर्छ। त्यसै गरी अदुवा लसुनको पेस्ट पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि चलाउँदै भुट्दै गर्नुपर्छ। अब यो ब्राउन भइसकेको छ। अनि म यसमा चप गरेको टमाटर राखेँ। यो राखिसकेपछि पनि चलाउँदै भुट्दै गर्नुपर्छ। अनि मैले स्वाद अनुसार नुन राखेँ। त्यसै गरी अलिकति जिरा धनियाँको पाउडर पनि राखेँ। त्यसै गरी थोरै बेसार राखेँ।
यो राखेर यसलाई एकैछिन चलाएर भुट्नुपर्छ। अब यो राम्रोसँग पाकोस् भन्नका लागि थोरै पानी राखेर यसलाई पकाउँदैछु। टमाटर राम्रोसँग पाकोस् भन्नका लागि डाडुले यसरी म्याच गर्न पनि सकिन्छ। अब ल हेर्नु त, मसला पनि राम्रोसँग पाकेको छ। अब यसमा अघि बनाएको कर्कलोलाई यसरी माथिबाट राखिदिनुपर्छ। अब यसलाई यसरी केही समय चलाउँदै पकाउँदै गर्नुपर्छ। यसरी चलाउँदा मसला नुनहरू सबैतिर मिक्स हुन्छ अनि कर्कलो स्वादिलो बन्छ। अब ल हेर्नु त, कर्कलो यत्तिको बनेको छ। कर्कलोलाई अझै स्वादिलो बनाउनको लागि माथिबाट यसरी धनियाँको पत्ता राख्न सकिन्छ। यो राखिसकेपछि पनि यसरी चलाइदिनु पर्छ। त्यसै गरी कर्कलोलाई अझै मिठो बनाउनको लागि छुटाउन नहुने चिज चाहिँ कागती हो। हेर्नु त, माथिबाट यसरी कागती निचारेर राखिदिने र अनि ग्यासको फ्लेम अफ गर्ने अनि यसलाई राम्रोसँग मिक्स गरिदिनु पर्छ। यसरी मिक्स गर्दा अमिलो सबैतिर लाग्छ अनि टक्क मिठो हुन्छ। यसरी बनाएको कर्कलाको तरकारी खानासँग खाँदा पनि, रोटीसँग खाँदा पनि, जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? कर्कलाको तरकारीको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ पुरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।